बेसिक इलेक्ट्रोनिक्सको यात्राको दौरान यी हाम्रा पाइलाहरू आज ट्रान्सफर्मरसम्म पुगेका छन्। यो हाम्रो छैठौँ पाइला हो। नमस्ते, म सुभाष ढकाल। साथीहरू, गत अध्यायमा जस्तै यो अध्यायमा पनि विविध सामग्रीहरू लिएर उपस्थित भएका छौँ। हेर्दै गर्नुहोला। आजको सामग्रीहरू ट्रान्सफर्मरको बेसमा रहेर बन्नेछन्, प्रस्तुत हुनेछन्। अब लागौँ विषयतर्फ। आजको विषय ट्रान्सफर्मर हो, यो यहाँहरूलाई पक्कै पनि थाहा छँदैछ। अब सबैभन्दा पहिले यो एउटा ट्रान्सफर्मरको वास्तविक रूप तथा आकार हो। अब यो ट्रान्सफर्मरमा 220 भोल्ट इनपुट गरेर 18 भोल्ट निकाल्नको लागि बनाइएको हो। अब ट्रान्सफर्मरको डेफिनेसन, यस्तो डिभाइस जसले आफूले पाएको भोल्टेज तथा करेन्टलाई बढाएर अथवा घटाएर अरू ठाउँमा दिने गर्दछ, अरू चिजलाई दिने गर्दछ। अब ट्रान्सफर्मरको दुईवटा वाइन्डिङ हुन्छ, एउटा हुन्छ प्राइमरी, अर्को हुन्छ सेकेन्डरी। अब यसमा यो रातो तार, जहिले पनि ट्रान्सफर्मरको रातो तार छ भने यो 220 भोल्टको हुने गर्दछ र कालो अथवा अरू कुनै कलरको तार छ भने यो आउटपुटको, जस्तो यो 18 भोल्टको ट्रान्सफर्मर हो त्यसले गर्दा यो 18 भोल्टको हुने गर्दछ। र वाइन्डिङ गरेको तार यहाँ अलिकति स्पष्ट देखिएन, यता मोटो तारले बेरेको छ, यतापट्टि मसिनो तारले बेरेको छ। जतापट्टि मोटो तारले बेरेको छ त्यता कम भोल्टेज र जता मसिनो तारले बेरेको छ त्यता बढी भोल्टेज। अब यो 220 भोल्ट दिएर 18 भोल्ट आउँछ यसबाट भने यो स्टेप डाउन ट्रान्सफर्मर हो। तर यसलाई हामीले यसो पनि गर्न सक्छौँ, यहाँ 18 भोल्ट दिएर यहाँबाट 220 भोल्ट लिन पनि सक्छौँ। यदि त्यसो गर्छौँ भने यही नै ट्रान्सफर्मर स्टेप अप ट्रान्सफर्मर हुन सक्नेछ। मेरो भनाइको मतलब एउटा ट्रान्सफर्मर एउटा स्टेटमा आफू एक्लै एक्लो हुँदाखेरि कहिले पनि यो एक्लो ट्रान्सफर्मर कहिले पनि स्टेप अप र स्टेप डाउन हुँदैन। अब जब यसलाई यो साथीहरू मिल्छ, मतलब अब यसबाट कुनै चिज चल्छ अथवा यसमा कुनै सप्लाईहरू आउँछ जान्छ, जब यो काम गर्छ तब बल्ल यो स्टेप अप अथवा स्टेप डाउन हुने गर्दछ। यो ट्रान्सफर्मर 220 भोल्ट इनपुट, 18 भोल्ट 2 ampere output, मतलब 36 वाटको ट्रान्सफर्मर हो। यदि यो साइजमा 12 भोल्टको ट्रान्सफर्मर बनाइएको हुन्थ्यो भने यो 2 एम्पियरको ठाउँमा 3 एम्पियर यसबाट लिन सकिन्थ्यो। मतलब 18 भोल्ट 2 एम्पियर, 18 दुना 36, 12 भोल्ट 3 एम्पियर, 12 3 36। त्यसैले यदि 12 भोल्ट बनाए भए 3 एम्पियर हुने गर्दथ्यो र 6 भोल्टको ट्रान्सफर्मर हो भने 6 एम्पियर हुन 6 एम्पियर यसले दिन सक्थ्यो र 1 भोल्टको ट्रान्सफर्मर बनाएको भए यो यसबाट 36 एम्पियर करेन्ट आउन सक्थ्यो। अब ट्रान्सफर्मरलाई केही अरू कुराहरूसँग तुलना गरेर पनि बुझ्ने कोसिस गरौँ न त। बुझ्नको लागि फेरि एउटा रमाइलो कुरा गरौँ है त। अब जस्तो मसँग एउटा यो फलाम छ, फलामको डन्डी छ। अब यसको बिचमा एउटा ढुङ्गा राखेर यसलाई भुइँमा मैले राखेँ, कुरो बुझिराख्नु भएको छ? एउटा ढुङ्गा राखेर भुइँमा राखेँ ताकि मैले यसो गरेर यसलाई उचाल्न सकोस्, यहाँ दाबेर यहाँ उचाल्न सकौँ। अब विश्वका कोही पनि हेभी मान्छे आएर यहाँ बस्नुहुन्छ भने म एउटा औँलाले उठाइदिन सक्छु। म यो कसरी भन्न गइरहेको छु भने मैले आफ्नो बलको घमण्ड गरेको होइन, म फेरि त्यति बलियो मान्छे पनि होइन, एउटा साधारण मान्छे हो। तर मैले यहाँबाट यसरी एउटै औँलाले उठाइदिन सक्छु, किनभने यसले एउटा लिभरको काम गरेको छ, एउटा उत्तोलकको। अब उत्तोलकको विषयमा पनि अलिकति एक्सप्लेन गरेर म बताउन गइरहेको छु। म प्रसङ्गबाट बाहिर गएको छैन, मात्र के गर्न खोजेको छु, यो उत्तोलकलाई ट्रान्सफर्मरसँग तुलना गरेर ट्रान्सफर्मरको विषयमा अलिक स्पष्टसँग बुझाउने कोसिस हो यो। अब यो एउटा उत्तोलक छ, यो उत्तोलक के छ, बिचमा यो फलक्रम हो, यहाँबाट बल लगाइन्छ, यहाँबाट तौल उठ्छ, यहाँबाट बल लगायो भने यो तौल उठ्छ, उठ्छ, पक्कै उठ्छ। अब यहाँदेखि यहाँसम्मको लम्बाइ छ 100 सेन्टिमिटर।
अब फलक्रमदेखि तौलसम्मको लम्बाइ छ 25 सेन्टिमिटर। यो 25 भन्दा यो 100 भनेको 4 गुणा बढी हो नि। अब यो यसलाई भनिन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई भनिन्छ तौल दूरी, लोड डिस्टेन्स। अब यहाँदेखि यहाँसम्मकोलाई भन्छ बल दूरी, फोर्स डिस्टेन्स। अब यो तौल दूरीभन्दा बल दूरी 4 गुणाले बढी छ भने बलमा, अब तौल 100 किलो छ भने 4 गुणा कम बल लगाएर यसलाई उठाउन सकिन्छ। तर के हुन्छ, यो बलको स्पिड, जुन स्पिडले हामीले बल लगाउँछौँ नि, हामीले यस्तो स्पिड लगायो नि, यो यस्तो स्पिडले यसको स्पिड कम हुन जान्छ 4 गुणा। अब यहाँको स्पिड बढेको खण्डमा यहाँको स्पिड घट्छ र यहाँको बल बढेको खण्डमा यहाँको स्पिड यहाँको बल जुन 25 केजी बल यहाँ लेखिराखेको छु मैले, यहाँ 100 केजी तौल, यो तौल भएपछि बल्ल यहाँ 25 केजीको बल लाग्ने हो। यदि यहाँनिर 50 केजीको बल थियो भने यहाँ 25 केजी बल लाग्दैन थियो, 12.5 केजी मात्र बल लाग्ने गर्दथ्यो। यहाँ 200 केजी थियो भनेदेखि 50 केजी बल लाग्थ्यो, त्यति हो। अब यहाँको तौल अनुसारले यहाँ बल लाग्ने हो र यहाँको स्पिड बढी छ भने यहाँको स्पिड घटिहाल्छ। मतलब स्लो मोसनमा गह्रौँ चिजहरू जुरुक्क उचाल्छ उत्तोलकले। अब यो मैले किन भनिराखेको छु भने योसँग मैले ट्रान्सफर्मरलाई तुलना गरेर देखाउन खोजिराखेको छु। त्यसैले सबैभन्दा पहिले बललाई करेन्ट मानौँ। अब यो जहाँ पनि त्यही मानौँ, प्राइमरी करेन्ट। तौललाई सेकेन्डरी करेन्ट मानौँ, गतिलाई भोल्टेज मानौँ, बल दूरीलाई प्राइमरी टर्न मानौँ र तौल दूरीलाई सेकेन्डरी टर्न मानौँ। ट्रान्सफर्मरको लागि यताको यो लिभरको लागि भयो, यिनीहरू भनेको पछाडि बराबर पछिको यो सबै ट्रान्सफर्मरको लागि हो। अब यो सेकेन्डरी टर्न भनेको प्राइमरी टर्न भनेको हामीले प्राइमरी टर्न भनेको हामीले सबभन्दा पहिला कुन चाहिँमा करेन्ट दिन्छौँ ट्रान्सफर्मरको तार वाइन्डिङ, त्यसलाई प्राइमरी टर्न भन्छौँ। कति फन्का बेर्छौँ त्यो फन्कालाई टर्न भन्ने हो। जस्तो 100 फन्का बेरेको छ भने 100 टर्न हुन्छ, 25 फन्का बेरेको छ भने 25 टर्न हुन्छ। अब यो लिभरसँग तुलना गरेर अब एउटा प्रयोग हेरौँ। यहाँनिर अघि 100 सेन्टिमिटरको ठाउँमा मैले 100 टर्न राखिदिएको छु, अनि यो 25 सेन्टिमिटर ठाउँमा 25 टर्न राखिदिएको छु। यो कम्पेयर गरेर उस्तै गरेर हिसाब गरेर बुझ्नको लागि मैले त्यस्तो राखिदिएको छु। अब 100 टर्नमा 100 भोल्ट छ, अब 100 केजीको ठाउँमा मैले 100 भोल्ट राखिदिएको छु। अब मैले लोडतिर 25 भोल्टको 200 वाटको बल्ब मैले झुन्डाइदिएको छु एउटा ड्याङ्ग्याङ्ग लाएर। अब हामीले यहाँबाट 100 भोल्ट दियौँ। 100 भोल्ट दिएपछि 25 भोल्टको 200 वाटको बल्बले त 8 एम्पियर करेन्ट त डेफिनेटली लिनुपर्छ, लिन्छ। यहाँ 8 एम्पियर करेन्ट लियो भने करेन्ट यहाँ 8 छ भने अब यो टर्नभन्दा यो कति छ, 4 गुणाले कम छ भनेपछि यो 4 गुणा बढी टर्न छ भने यो 4 गुणा कम करेन्ट यहाँ बहाउनु पर्छ। मतलब 8 एम्पियर छ भने यहाँ 2 एम्पियर। यदि एम्पियरलाई बल मान्ने हो भने, जस्तो हामीले यता तौल धेरै राख्दाखेरि यहाँ कम बल राखेर उचाल्न सकेका थियौँ कि थिएनौँ, हो त्यस्तै गरी यहाँ 8 एम्पियरको लागि यहाँ 2 एम्पियरले यो बल बाल्न सक्यो। अब फेरि हिसाब गरौँ है त। यो 2 एम्पियर 2 एम्पियर 100 भोल्ट 200 what, 8 ampere 25 volt, 25 8 200 हुने चाहिँ एउटै हो है। फेरि यता पनि 200 नै हुन्छ, यता पनि 200 नै हुन्छ। यो 200 वाटको बल्ब 200 वाटभन्दा कमले बाल्न सकिँदैन। अब अर्को प्रयोग, अब यो प्रयोगमा यहाँ एउटा ट्रान्सफर्मर छ। अब त्योभन्दा पहिला के बुझ्नु छ भने यो पी भन्ने, पीको मतलब प्राइमरी, एसको मतलब सेकेन्डरी, आईको मतलब करेन्ट, भीको मतलब भोल्टेज र टीको मतलब टर्न। अब एउटा कुरा फेरि स्पष्ट बनाउन चाहन्छु म। अब यो बल दूरी बढी छ भने यहाँको गति जुन दरले दूरी बढी हुन्छ त्यही दरले यो गति पनि बढी हुन्छ। अब हेर्नुहोस् है त, यताको लामो छ र यो यहाँ आइपुग्न, यो इमेजिनरी लाइन हो है यो ब्लू कलरको। अब यो यहाँसम्म आइपुग्दाखेरि यो यहाँसम्म मात्र पुग्ने हो, मतलब यो लामो छ त्यही भएर यसले दूरी ज्यादा पार गर्यो, यो छोटो छ त्यही भएर दूरी कम पार गर्यो।
यो बल दूरी अथवा तौल दूरी, यो जुनै पनि दूरी छ, यो जति बढी बढ्छ त्यति नै बढी यसको गति बढ्ने हो, यो लिभर चलाउँदाखेरि लिभरको गति। त्यसैले गर्दाखेरि बल दूरी ठाउँमा गति, गति ठाउँमा बल दूरी राख्यो भने हिसाब एउटै नै हुन आउँछ, मिल्छ। त्यसैले गर्दाखेरि मैले के गरिदिएको छु, यो गतिको ठाउँमा बल दूरी राखिदिएको छु। कहाँ भन्दाखेरि यहाँ। अब यहाँ फर्मुला छ primary current into secondary volt, primary current into primary volt बराबर secondary current into secondary volt. यो अघि मैले एक्सप्लेन गरिसकेँ। अब हेर्नुहोस् है त, अब यहाँबाट 220 भोल्ट एसी दिएको छ, यहाँ के गर्यो, 12 भोल्ट 60 वाटको बल्ब यहाँ बालिदिएको छ। बालिदियो हो भने अब डेफिनेटली 12 पञ्चे 60, 5 एम्पियर यसले सो गर्नै पर्छ। यदि यसले 5 एम्पियर सो गर्छ भने अब हेर्नुहोस्, अब मैले हिसाब पनि गरेर रेडी बनाएर राखिदिएको छु। Primary current into primary voltage बराबर secondary current into secondary voltage, अथवा यही भनेको प्राइमरी करेन्ट इन्टु 220 है, प्राइमरी भोल्टेज बराबर 220 छ, त्यही भएर 220 राखेँ, बराबर सेकेन्डरी करेन्ट 5 एम्पियर यहाँ देखिएको छ, 5 एम्पियर, सेकेन्डरी भोल्टेज 12, ठिक छ, बुझ्नुभयो होइन? अथवा अब प्राइमरी करेन्ट भनेको यो बराबर, अब यो बराबर गर्दाखेरि के हुन्छ, 5 इन्टु 12, अब यो जस्ता तस्तै डिभाइड 220 बराबर 12 पञ्चे 60 यो भइहाल्यो, 60 बाई 220 बराबर 0.27 एम्पियर। अब लिभरको फर्मुला हुन्छ बल इन्टु बल दूरी बराबर बल गुणन बल दूरी बराबर तौल इन्टु तौल दूरी। अब ठ्याक्कै त्यही अनुसारले primary winding into primary current into secondary primary voltage बराबर secondary current into secondary voltage. अब यहाँ करेन्टलाई बल र भोल्टेजलाई भेलोसिटी, त्यसको गति त्यो मानेर हामीले यो बराबर यसलाई लिभरसँग ट्रान्सफर्मरलाई तुलना गऱ्यौँ। वास्तवमा ट्रान्सफर्मरले पनि भूमिका खेल्छ नै लिभरको जस्तो, गियरको जस्तो। अब यो करेन्ट दिएर यो रडलाई पगाल्नु छ हामीले। अब यो रडलाई पगाल्दाखेरि यहाँबाट एउटा भोल्टेज, यहाँबाट एउटा भोल्टेज लगेर तपाईँको लाइनमा जोडिदिनु त म च्यालेन्ज गर्छु, भ्याट एमसिबी झर्छ। अब यसलाई पगाल्नु छ। अब कसरी पगाल्ने त? एउटा ठुलो ट्रान्सफर्मर बनाउने, अब त्यसमा प्राइमरी 220 भोल्ट बनाउने, सेकेन्डरी 5-6 भोल्ट बनाउने, त्यो चाहिँ 400-500 एम्पियर त्यतिसम्म क्षमता भएको, मतलब 5 भोल्ट 500 एम्पियर, 500 पञ्चे 2500 वाटको ट्रान्सफर्मर। त्यो भयो भने के गर्न सकिन्छ, हामीले 500 एम्पियर एउटा यो पिन एउटा यसमा एउटा यसमा जोडिदिन्छौँ भने 500 एम्पियर भने त्यो त जल्छ, रातै हुन्छ। कुनै पनि कन्डक्टर तारको मोटाइ त्यसको करेन्टलाई लिएर निर्धारण गर्नुपर्ने हुन्छ। जस्तो धेरै करेन्ट फ्लो गर्नु छ भने मोटो तार, थोरै करेन्ट फ्लो गर्नु छ भने मसिनो तार। भोल्टेजले होइन, भोल्टेजसँग मतलब छैन हामीलाई। करेन्ट ज्यादा छ भने मोटो तार प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले ट्रान्सफर्मरको कम भोल्टेजतिर मोटो तार र बढी भोल्टेजतिर मसिनो तार प्रयोग गर्नु परेको हो। अब 18 भोल्ट र 220 भोल्ट लगभग 12 गुणाले फरक हुन आउँछ। भन्नाको मतलब यो 220 भोल्टमा जति मोटो तार प्रयोग गरिन्छ त्यसको 12 गुणा मोटो तार 18 भोल्टतिर प्रयोग गर्नुपर्ने हुन्छ। र यो साइजको ट्रान्सफर्मरले 50 हर्जमा 36 वाटको काम गरेको छ भने यही ट्रान्सफर्मरलाई यदि 100 हर्जमा गर्ने भयो भने बढी वाटसम्म काम गर्ने हुन्छ। अब त्यसैले यो साधारण पावर ट्रान्सफर्मरको ठाउँमा अहिले एसएमपिएस ट्रान्सफर्मरहरू प्रयोग गर्न थालिएका छन्। एसएमपिएस मतलब एसएमपिएस टेक्नोलोजीमा चाहिँ फेराइट कोर युज गरेर, जस्तो यो आइरन कोर हो, तर switching मोड पावर सप्लाई एसएमपिएसमा आइरन डस्ट कोर प्रयोग गरिन्छ। जस्तो आइरन डस्ट कोरको उदाहरण यो एउटा ट्रान्सफर्मर हो, यसको नाम इएसटी। इएसटीको full form extra high tension transformer. यसको काम के हो? हाई भोल्टेज बनाउने।
हाई भोल्टेज पिक्चर ट्युब टिभीको सिआरटी टिभीमा हाई भोल्टेज बनाएर टिभीलाई, जस्तो अब यो ब्ल्याक एन्ड व्हाइट टिभीको इएसडी हो, यसले 11,000 भोल्ट बनाउने गर्दछ। 11,000 भोल्ट यहाँ 12 भोल्टलाई बढाएर 11,000 भोल्ट यहाँबाट बनाएर सिआरटीको फाइनल एनोडमा दिने हो। अब यसको कोर यो कोर भनेको फलामको धुलोबाट बनाइएको फेराइट कोर पनि भनिन्छ यसलाई। अब यो कोर हाई फ्रिक्वेन्सीमा प्रयोग गर्ने गरिन्छ। जस्तो अब यसमा 15,625 हर्जमा काम गर्छ यसले भने यो त 50 हर्जको तुलनामा धेरै हाई फ्रिक्वेन्सी हो नि। अब यो ट्रान्सफर्मर, अब यही कोर राखेर यदि ट्रान्सफर्मर बनायो भने, अब यो ट्रान्सफर्मर अघि मैले भनिसकेँ यो 36 वाटको ट्रान्सफर्मर हो भने यही कोर राखेर यदि हाई फ्रिक्वेन्सीबाट ट्रान्सफर्मर बनाउने हो भने अब यसले कति वाटमा काम गर्ला? अब तपाईँले अब सानो छ यसले के गर्ला, यसले 10-12 वाटमा काम गर्ला, तर होइन। अब यसलाई हाई फ्रिक्वेन्सी बनाएर यदि काम गर्ने भए यो 200-300 वाटसम्म काम गर्न सक्छ। त्यसैले गर्दा डिभाइसहरू हलुका होस् र म्यानुफ्याक्चरिङ कस्ट कम परोस् भन्नको लागि यो पावर ट्रान्सफर्मरलाई सकेसम्म रिप्लेस नै गरेर एसएम ट्रान्सफर्मरहरू प्रयोग हुन थालेका छन्। अब एसएमपिएसका ट्रान्सफर्मरहरू हाई फ्रिक्वेन्सी बनाएर सानो ट्रान्सफर्मरबाट ठुलो काम लिनको लागि बनाइएका हुन्। ट्रान्सफर्मरको विषयमा अरू कुराहरू, अब ट्रान्सफर्मर कसरी वाइन्डिङ गर्ने, कसरी क्यालकुलेसन गर्ने, यो विषयमा त चाहिँ प्र्याक्टिकल गरेर देखाउन सकियो भने राम्रो हुन्छ, तपाईँहरूलाई पनि बुझाउन सजिलो हुन्छ। त्यसको लागि अहिले सम्भव हुन सकेन। अहिले छु म यो खेतको फाँटमा, यहाँ कुनै पनि कुराहरू त्यस्ता कुराहरू सम्भव छैन। त्यसले गर्दाखेरि यहाँभन्दा बढी मैले केही पनि बताउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। यदि सम्भव हुनसक्छ भने पछि कुनै एउटा एपिसोड बनाएर ट्रान्सफर्मर कसरी वाइन्डिङ गर्ने, कसरी क्यालकुलेसन गर्ने, अब कत्रो पावरको ट्रान्सफर्मर चाहियो भने कसरी हिसाब गर्ने इत्यादि कुराहरू लिएर फेरि प्रस्तुत हुनेछु यदि सम्भव हुनसक्छ भने। आशा गरौँ। तर म त एउटा प्राविधिक हो, प्राय प्राविधिक मान्छेहरू अलिकति भरपर्दो चाहिँ हुँदैन है। त्यसैले गर्दा म चाहिँ भर नपर्नुहोस् पनि भन्छु र सम्भव भएसम्म तपाईँहरूलाई त्यो एपिसोड बनाएर पनि तपाईँहरूलाई देखाउने नै छु। थोरै आशा राखौँ, धेरै विश्वास राखौँ। हुने केही प्रयोगहरू पनि म देखाउन गइराखेको छु। अब त्यसमा प्रयोगभन्दा पनि केही सङ्केतहरू, यस्तो सङ्केत भनेको एउटा साधारण ट्रान्सफर्मर हो, यता हाई भोल्टेजको हुन्छ, यता कम भोल्टेजको हुन्छ, कम टर्न बेरेको देखाइएको छ, त्यसैले गर्दा यो कम भोल्टेजको हुन्छ, यो बढी भोल्टेजको हुन्छ। अब यो अटो ट्रान्सफर्मर हो, जस्तो यो कमन भयो, एउटा कमन भयो, एउटा समथिङ भोल्टेज, यो समथिङ भोल्टेज, यो समथिङ, यो कम भोल्टेजको, यो अलि बढी भोल्टेजको, यो अलि बढी भोल्टेजको। जस्तो कि यहाँ 0 भोल्ट, यहाँ 220 भोल्ट छ भने यहाँनिर आएर 200 भोल्ट, यहाँ 180 भोल्ट, त्यस्तो प्रकारको। यो चाहिँ अटोमेटिक तथा म्यानुअल स्टेबलाइजरहरूमा यस्तो प्रकारको ट्रान्सफर्मरहरू प्रयोग गर्ने गरिन्छ। यो साधारण ट्रान्सफर्मर चाहिँ प्रायः हाम्रो रेडियोहरू यस्तै उपकरणहरूमा प्रयोग गरिन्छ। र centre tap transformer, centre tap transformer यो भनेको कस्तो हुन्छ, यहाँ 0 भोल्ट मान्यो भने यतापट्टि 12 र यतापट्टि 12, यदि 12 0 12 ट्रान्सफर्मर हो भने 6 0 6 9 0 9 यस्तो खालको प्रकारको आउँछ। अब यो सपोज यो 12 0 12 ट्रान्सफर्मर हो भने यहाँ यसलाई 0 मान्यो भने यता 12 भोल्ट, यता 12 भोल्ट। अब यसलाई 12 भोल्ट मान्यो भने, यसलाई 0 भोल्ट मान्यो, यहाँ 12 यहाँ 24। अब जस्तो 12 भोल्टको सेन्टर ट्याप ट्रान्सफर्मर हो भने 12 भोल्टमा सेन्टर ट्याप गरेको हुन्छ, यो र यो पिनमा 24 भोल्ट हुने गर्दछ। यो क्लियर। अब यो टाइपको ट्रान्सफर्मर मल्टी ट्याप ट्रान्सफर्मर, जस्तो अब यहाँबाट प्राइमरी 220 भोल्ट त दियो, यहाँ 0 भोल्ट भयो, यो 9 भोल्टको होला, यो 12 भोल्टको होला, यो 15 भोल्टको होला, यस्तोलाई भन्छ मल्टी ट्याप ट्रान्सफर्मर। अब त्यस्तै गरी अर्को हुन्छ भेरिएबल ट्रान्सफर्मर। त्यो चाहिँ एउटा गोलो खालको ट्रान्सफर्मर हुन्छ, त्यसको वाइन्डिङ गरेको तारहरूमा खुर्केर एउटा पोइन्ट बनाइदिएको हुन्छ, त्यहाँनिर कार्बनले यसरी ब्रसले यसरी एडजस्ट गर्ने हुन्छ। त्यो चाहिँ अटोमेटिक सर्भो टाइपको मोटरवाला अटोमेटिक स्टेबलाइजरहरूमा भेटिन्छ। र भोल्टेज रेगुलेट गर्ने भेरक भन्ने एउटा डिभाइस हुन्छ, त्योभित्र पनि त्यस्तो ट्रान्सफर्मर प्रयोग गरिएको हुन्छ। अहिले मैले देखाउन सकिनँ, चाहनुहुन्छ भने तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ गुगलमा। अब यहाँभन्दा बढी ट्रान्सफर्मर विषयमा बताउन सम्भव भएन, त्यसैले अहिलेको लागि बिदा चाहन्छु। हस् त, नमस्ते। Stay home, stay safe. Jay Nepal.